सोचेर नै गर्नु होला। फिटम्यानलाई जस्तो होइन, हामी विश्वास गर्छौँ नि त।
होइन, हामी हेरिरहेछ, लाइभ हेरिरहेछ यताउता।
सुरज त हाम्रो लागि त धेरै नै होइन, तर रेस्पेक्ट गर्छु।
म
हामीलाई धेरै नै हेल्प गरेको, रश्मिलाई धेरै हेल्प गरेको तपाईँ नै हो नि त होइन, भाइले नै हो।
अँ हो त।
तर तपाईँ हाम्रो लाइफमा आएर यस्तो नगर्नु भन्यो भने त हामी गर्दैनौँ, तर हामीलाई
होइन, अब हेल्प भन्दा पनि अब
एउटा आवाज
चाहिँ
नगर्नु,
उठाएर
अत्याचार गरेको हुन्छ।
गाली गलोज नगर्नु।
जे भए पनि।
भोलिको दिनमा तपाईँहरू गाली गलोज नगर्नु, अब अरूलाई पनि गाली गलोज गर्ने मान्छेको सङ्गत पनि नगर्नु क्या। तपाईँहरूको एउटा छ, तपाईँहरू दिदी बहिनीहरू जति छ रमाइलो गर्नु, दाजुभाइ राम्रो राम्रो मान्छे तान्नु, अब हाँसी मजाक यताउता आफ्नै ठाउँमा छ होइन, तर कसैको बारेमा कुरा सुरा गरेर नचल्नु, किनभने जति चल्नु थियो चल्नु, कति टाइम वेस्ट भइसक्यो, 2-3 वर्ष भइसक्यो होइन, एउटै मान्छेको पछि लागेको, फेरि अर्को आउँछ, फेरि पछि लाग्दै, यतिकै त्यो राम्रो हुँदैन क्या। भोलिको दिनमा अब उमेर त बढ्दै गइरहेको हुन्छ होइन, र अब कति कति नचिन्ने मान्छेले पनि यो टिकटकको कारणले चिनिसक्यो हो किन भन्नु न। अब म त आफन्तहरू हुन्छ, ऊ हुन्छ नि,
यो झुसेलाई ठिक पारिदिनु क्या भाइ, यति हो हामीलाई त चाहिएको चाहिँ यो झुसेलाई ठिक पारिदिनुहोस्।
होइन होइन, यो अब कति कुराहरू हुन्छ होइन, तपाईँहरूलाई थाहा पनि हुँदैन क्या यो भित्रको कुराहरू।
गीत गाएर बस्नु। हजुर हजुर,
वेट गर्नुपर्छ, चुप्पो लागेर बस्ने हो। अब छोडिदिनु, तपाईँलाई भनेर के हुन्छ त, त्यसलाई चाहिँ कसले बाँकी राखेको छ र, त्यसलाई पनि दुनियाँले जे पनि भनेको छ नि खोइ होइन।
त्यो पनि हो।
अब त्यो हुँदाखेरि तपाईँहरू पर्ने होइन क्या यस्तोमा है। म चाहिँ त्यही भन्न आएको होइन, मैले यो भ्युवर पनि अफ गरेर आएको थिएँ।
हस् हस् भाइ हस्।
ल म गएँ पनि, मैले यहाँ काममा छु।
त्यसो भए यो झुसेको फोटो निकालिदिउँ।
निकाल्नु क्या यस्तो फोटो राखेर, तपाईँ आफ्नै फोटो राख्नु, कस्तो राम्रो छ त त्यो, यस्तो सारी लाग्यो मजाले, किन त्यो अर्काको फोटो राख्नु, मजाले गर्नु, गीत सित गाउनु, मजा गर्नु, बरु रोशनी आउँछ।
यो झुसेलाई यसो ठोकौँ भनेर क्या, यो औकात यसलाई औकात देखाउँ भनेर हो।
त्यो होइन होइन, ठोक्ने कामै थिएन क्या।
अब भाइले भन्नुहुन्छ भने हामी छोड्दै भाइलाई जिम्मा दिएँ फिटमेनलाई।
होइन, त्यो गर्ने त्यो टेन्सनै नलिनु क्या, चुप लाग्नु, आफ्नो लाइफ चलाउनु, तपाईँहरू बिचमा नपर्नु क्या। फुटेलले जेल गइसक्यो होइन, सक्यो, अब जेलबाटै निस्केर आयो भने पनि अब चान्सेस 90 दिन त मिनिमम बस्नै पर्ने रहेछ होइन।
हस्
अब 90 दिनभन्दा अगाडि नै अब यो 90 दिनपछि अब केही ढलौटीमा छुट्ने चान्सहरू पनि अलिकति छ, तर अब पुरै वकिल खतरनाक लाउनु पर्ने भनेर भनिरहेको थियो।
हजुर।
अनि ठिक छ, अब छुट्यो भने पनि अब सक्यो त होइन, जेल त खाँदियो नि त होइन।
अँ
फेरि आएर लाइफमा त्यसरी गर्न थाल्यो भने फेरि ठोकिन्छ फुटेलाई, चुप लगाएर बस्ने हो क्या। यो अब यो अर्पण केसीहरू भनेको त भतुवाहरू हो नि त फुटेको होइन, यिनीहरूको
ए अँ त्यो पनि
अँ हो त।
सबै कति छ त भतुवाहरू, त्यो अब के भन्ने पनि थियो राई भन्ने, अब त्यो बोल्ने ब्रोडमा बोल्ने जाने जतिलाई सबैलाई ठोकेर हुन्छ। अर्पण केसीले पहिला फिटमेनलाई कस्तो भनेको, बुढाबुढी नै आएर बाजेको भिडियोहरू सबै छ त छ्याक्छ होइन।
अँ छ
छ।
अनि त्योसँग अनि त्यो भएर उसले भनेको कुराहरूमा सिरियस लिने होइन क्या।
त्यो
अब कस्तो मान्छेले भनेको, मान्छे जेन्युन खालको मान्छेले भन्यो भनेदेखि चाहिँ चित्त दुखाउने हो। त्यो पागल जस्तो जे पनि बोलिदिन्छ, जे पनि गरिदिन्छ, त्यस्तोको उसमा गएर लाइभमा त्यो नाङ्गै भइदिएर बसेको पनि छ। अनि त्यस्तो मान्छेसँग पङ्गा लिएर सकिन्छ त है? अब त्यो के आफू पनि नाङ्गिनु पऱ्यो है, त्यस्तो हो क्या।
त्यो पनि हो। हजुर।
अँ त्यही त।
ल म गएको, म ड्युटीमा छु होइन।
ल ल ल हुन्छ हुन्छ।
ल ल भाइ ल।
ल फोटोसोटो
ल।
ल हस् हस् ल।
हटाइदिने यस्तो।
सुरजले भनेको नि माया उनीहरूको भित्र केही कुरा होला, हामीलाई सम्झाउन आएको के भन्न नमिले पनि होइन रश्मि?
उम्, त्यो त हो, तर यसलाई गाली त गर्ने हो यसलाई त, तर फोटो उस नगर्ने।
फोटो चाहिँ नराख, मेरै राख्छु नि त है। भाइले भनेको मान्नुपर्छ किन
अँ तपाईँले राख्नु न।
भाइले हामीलाई धेरै हेल्प गर्छ, भाइको कुरा मान्नुपर्छ।
होइन, सुरज त मान्छे अब जेन्युन हो नि, अब उसले गर्दा नै के अरे धेरै सपोर्ट गरे हो त उसले त हामीलाई त।
हो धेरै हो। उसले भित्र अब झुसेलाई केही गर्दैछ होला, अनि त्यही भएर पनि सायद हामीलाई सम्झाउन आउनुभएको हो।
त्यही त।
हामीले बुझ्नुपर्छ यसरी।
ऊ त्यही त।
किनकि हामीलाई त पहिल्यैदेखि इज्जत गर्ने हो नि त सुरजले त, अरू जस्तोलाई तस्तै गर्ने हो क्या। त्यही भएर भाइ आएर यसरी भन्नुहुन्छ नि त, हामीले पनि गर्नु हुँदैन।
त्यही त।
फेरि पछि भाइलाई नै लो भाइ भन्नु परिहाल्छ।
अँ
लगाउन फोटो अरे फेरि आयो, फेरि चम्ची
ऊ हेर न रश्मि गुरुङ यहाँ लाइभमा।
मैले पैसा कति दिएको हो?
ल फेरि झुस्के गर्न आयो, फेरि लगाउनु फोटो भनेपछि फेरि लगाउनु मन लागिहाल्छ।
1 वर्षको छोरा थियो, 1 वर्षको छोरा हुँदा पनि घरको
ए
ऊ खाली मेरै कुरा गरिरहेको छ कि यसले फेरि ऊ।
होल्ड गरेर मैले रश्मि गुरुङलाई टिकटकमा 2 वर्ष साथ दिएको, रश्मिलाई टिकटक इन्डस्ट्रीमा ल्याएको मैले है।
ऊ ऊ
रश्मिको छोरीको बर्थडे लिएर लाइभमा मनाएको हो होइन।
रश्मिको छोरीको लाइभ टिकटकको त्यो बर्थडे पनि मेरो लाइभमा बनाएको, रश्मिलाई साथ दिएको पनि मैले हो।
यस्तो कुरा गर्छ ऊ।
मैले ऊ सबैले टिकटकमा नेपालको ग्लोरी मेरो आफ्ना दाजुभाइ पनि स्मृति भण्डारी नेपालको नेपाल उनीहरूलाई
लाइभमा मनाएर त अनि त्यसले पैसा दिएको थियो र त नि लाइभमा बनाएको।
अँ अँ
पनि थाहा छ। मैले सबैले साथ दियो, नेपालको लयरहरूले पनि सबैलाई साथ दियो। लास्टमा रश्मि गुरुङ गलत रहेछ भनेर अदालतबाट पारित भएर आयो, पनि डिप्सले लिएर आयो।
ल हेर, पारित भएर आयो अरे।
ल हेर गलत रे हो, यस्तो भएपछि चित्त बुझ्छ त अनि।
केस लडिसकेको र जग्गा लिन नमानेको भनेर, जग्गा लिन नमानेको, जग्गा दिएको गाउँको जग्गा लिन भनेर बसेको भनेर त्यो केस आइसकेपछि मैले रश्मिलाई छोडेको है। रश्मिलाई मैले छोडिसकेँ। रश्मि ओली किङ भन्ने ठाउँमा ओली
उसकै लाइफ सुन्दै बस्ने हो क्या अब के भन्दा।
उसँग अर्को सिगानेसँग गयो। ओलीसँग गइसकिसकेपछि मैले त्यो कुरा छोडिदिएँ। मैले त्यो कुरा छोडिसकिसकेपछि मैले 2 वर्षसम्म लडेँ।
यस्तो त छ।
2 वर्षसम्म लडिसकिसकेपछि मैले 2 वर्षसम्म खाइ नखाइकन मेरो घरको मर्गेजै नतिरिकन क्यानाडाको जस्तो ठाउँ भ्यानको
अँ ल हेर्नु,
खादे त 2 वर्षसम्म मर्गेज नतिरेको भए
फिक्स रेटको मर्गेज थियो है।
ल हेर्नु त, यसरी बोल्छ अनि।
तर रश्मिले कुरा त्यहाँबाट आयो,
घर बस्न पाउँछ त त्यो 3 महिना तिरेन भने घरबाट निकालिदिन्छ घरबेटीले।
भएर मेरो दिदी हो, त्यसलाई मसँग आएर गेम खेल्थ्यो, बनाउने बनाउनु थाहा छ, मसँग आएर गेम खेल्थ्यो, जीवन पनि मसँग आएर गेम खेल्ने, मलाई भाइ भन्थ्यो जीवनले पनि। तर के भयो भने एक दिन त्यो लाइभमा गएर रश्मि गुरुङले के भन्यो भने अर्पणलाई पैसा दिइसकेँ मैले भन्यो। सबैभन्दा पहिला कुरा नेपालबाट क्यानाडा पैसा पठाउनु मिल्दैन है। मेरो पैसा रश्मि गुरुङले मलाई कहिले फिर्ता गर्यो, कहिले रिटर्न गर्यो, कुन डेटमा गर्यो, त्यो प्रुफ हुन्छ हो कि नै?
ल हेर्नु त दिदी, यसरी बोल्छ अनि यसलाई
प्रुफ हुन्छ, डकुमेन्ट हुन्छ नि।
तिमीले सोधेको होइन त्यसलाई, त्यो
नठगेर कसलाई ठग्नु? अँ
उसले रिटर्न पनि गरेन।
वकिललाई दिएको पैसा पनि तिम्रो हातमा दिएको होइन नि त होइन, वकिललाई पठाएको हो नि त।
फिटम्यानले अर्पणलाई बाइक किनिदियो भन्यो।
अँ
त्यो पनि फिर्ता गरौँ भनेर सोद्धाखेरि पर्दैन बहिनी, मेरै बहिनी हो भनेको होइन त्यो।
रुपिङमा काम गर्छु, रुपिङमा मैले 9 वर्ष भएर काम गरेको, मैले भ्यानको मैले दिँदा म ट्रेडको रेड सिल हो होइन, त्यसलाई जर्नीम्यान भन्छ।
अँ हेर्नु न, यसरी बोल्छ, यसरी बोलिरह।
म टिकट होल्डर हो, म आरसिबिसीबाट रुपिङ एसोसिएसनबाट चाहिँ मैले टिकट लिएको छु रेड सिल। त्यसपछि मलाई फिटम्यानले एउटा बाइक किनिदिनु पनि पर्दैन, साइकल, किनकि मलाई आवश्यकता पनि छैन, म एकदम इन्जोय गर्ने मान्छे पनि हो, म जिममा इन्जोय गर्ने मान्छे हो।
के रन्डीको छोरो झुसे छोरो जोइन भन ओए रश्मि, त्योसँग गएर जोइन भयो जा त लाइभमा गएर। त्यो म्याचिङ झुसे रन्डीको छोरो मुआज मुजी, त्यो मुजीको त्यहाँ
अर्को कुरा के हो भने फिटम्यानले
लाइभमा गएर जोइन गर्नु त अहिले
त्यसको बुढी र बच्चाको फोटो राखेर जा त ओए, जोइन भयो त्यहाँ गएर जा।
मैले फिटम्यानलाई किन साथ दिएको भने गुरुङले मलाई गरिसकिसकेपछि रश्मि गुरुङले मेरो
रश्मि जा त, जा नि त, त जान त,
म्याचिङ खाते बढी बढी बोल्छ मादर रन्डीको बान झुसे रन्डीको छोरो जोइन भयो ओए, जा गएर जोइन भयो, त्यसको बुढी र छोरीको फोटो राखेर जोइन भयो जा।
हरेक 2 वर्षसम्म हिसाब गरौँ त, 2 वर्षसम्म घन्टाको यहाँको 20-30 डलरले घन्टाको 20 डलर हुन्छ।
तँ जा भनेको के बोल्न मिल्दैन नि त, के अरे उसले जान्छ त।
20 डलरले 2 वर्षसम्म कस्तो गरेको छु त। मेरो भनाइ त्यो, किनकि मैले टिकटकमा ल्याएँ, मैले नै ऊ सुरजहरूसँग चिनाउने
अब यहाँ सुरजले चिनाउने त्यो सर्केको मान्छे भने अनि
उल्टे उल्टे बोल्छ म्याचिङ साला। अहिले फेरि मैले टिकटकमा ल्याएर अनि म फेरि हामी हात जोडेर गएको अरे त्यसलाई सहयोग माग्नमा, हामी आफै माग्न गएको अरे।
के त्यसले मलाई ल्याएको हो नि त टिकटकमा त, रश्मिलाई हेल्प गर्नुपर्छ भनेर।
भयो। गइसकिसकेपछि लास्ट टाइममा सबैले घात
अनि फिटमेन्ट
हामी त्योसँग गएको थियौँ, हामीलाई सहयोग गर्नुपर्छ भनेर त्योसँग गएको थियौँ हामी।
मैले लाग्यो भने फिटमेनसँग मेरो पहिलादेखि नै कुरा हुन्थ्यो। फिटम्यानसँग अनि फिटम्यानसँग मैले जोइन गरेँ, वाट्सएपमा कुरा गर्दाखेरि अनि नेपालको डकुमेन्ट जोड्दाखेरि मिल्न गयो, किनकि रश्मि गुरुङ
तर कति ओकिल भएको यार त्यो त यार, कति ओकिल भएको
ओ त्यो डकुमेन्ट जोड्न मिल्न गयो त झुसेको मादरचोद रन्डीको छोरोको।
बेदर्ता अहिले तिमी माग रश्मिसँग बेदर्ता हुनुपर्छ, बेदर्ता थिएन रश्मि गुरुङ।
म बेदर्ता छैन, म गलत भएको अदालतबाट पारित भयो
त। रश्मि जोइन गर्दैन त।